गाइज, एक वर्षपछि भ्लग ल्याउँदैछु। The wild हिँडेको म चाहिँ नुहाउनलाई यहाँ माथि मुल्को पानीमा। अनि कस्तो यो खरे के लेक साइड ठ्याक्क आएर खरे आइपुगेको, पानी परिदिइरहेको क्या यस्तो बिजोगले। अनि म चाहिँ साथीहरू चाहिँ गइसकेको छ, सानो सानो भाइहरू लिएर। म चाहिँ अनि अहिले अलिक पछि निस्केको, यस्तो बिजोग भयो क्या। भन त दाइले हस्पिटल चोकमा कफी खान आऊ भाइ, पानी पर्छ होला, नुहाउन नजाऊ भन्दै हुनुहुन्थ्यो उहाँले। तर पानी पर्दियो, एक्लै हिँडिरहेको छु। साथीहरू त भन्नाले दुईजना साथी र गुम्बाको भाइहरू छ कि सानो सानो बुच्चाहरू। अनि उनीहरूलाई आज सारेर रहर गऱ्यो भने माथि द वाइल्डमा लिएर आएको, पानी परेर बिजोग भयो कि। यो जाने ठाउँ चाहिँ यही हो, धेरैलाई थाहा छैन होला। भन्दा अहिले फेरि पोखरामा त निकै चल्दैछ है। यो चाहिँ मूलको पानी हो, क्या चिसो छ। स्विमिङ पुल भनेर त्यस्तो अब राम्रो स्विमिङ पुल चाहिँ होइन, तर राम्रो त्यो हुन्छ नि मूलकै पानीको डाइरेक्ट हालेको भएर चिसो वाइल्ड छ कि, त्यही भएर। अनि हुन त त्यो ठाउँको नामै the wild छ। अनि हल्का अफरोडिङ छ, कुनै ठाउँ बिच छ, यही हो ठाउँ चाहिँ। अनि पानी परेर चाहिँ बिजोग बनाएको छ अहिले, एक्लै हिँडिरहेको छु म चाहिँ। बाटो चाहिँ यस्तो हो क्या पुरै फेरि। ए अघिसम्म ठिक थियो यार, मौसम कस्तो दामी भइरहेको थियो, अहिले पानी परेर बिजोग गर्न आयो। पुरा पानीले भिजिरहेको छ, फोन पनि बिग्रिन सक्छ है। यस्तो पानीमा भिजी भिजी रिक्स लिएर भ्लग बनाउँछ, हेरिदिनु पऱ्यो है सबैजनाले, हेरिदिनु पऱ्यो है। हेर्नेले त बिचरा हुन त कुनैले कसै कसैले हेरिरहँदो रहेछ मेरो भ्लग। अनि धेरैजनाले सोध्नु भएको थियो भ्लग किन नबनाएको, अहिले किन छोडिदिएको भन्नुहुन्थ्यो। सो आज तपाईँहरूको डिमान्डलाई राखेर म भ्लग बनाउँदैछु। यस्तो रिस्क लिएर एक हातले स्कुटर मैच्याङ चलाउँदैछु भने एक हातले पुरा क्यामेरा समातेर भ्लग गर्दै हिँडिरहेको छु। कतिखेर फेरि पुल्टुङ्गो लड्ने हो मलाई थाहा छैन है। बाटो चाहिँ अब यही उकालो उकालो हो यस्तरी। फेवातालकै छेउ भनौँ, त्यहाँबाट नि फेवाताल दामी देखिन्छ क्या। यहीँ छेउमा कस्तो तर अचानक पानी परिदियो कि झ्याउ लाग्दो, पानीले पुरै भिजिरहेको छु म, लित्रुको भएको छु मैले। रेनकोट चाहिँ डिकीमा चाहिँ अब गएर नुहाउने हो, के लगाएर भनेर भरे पर फर्किँदाखेरि चाहिँ लाउँछु भनेर नलाएको। अहिले चाहिँ मान्छे यहाँ पानीले रुची रुची आइरहेको छु, उनीहरू चाहिँ हामी सबै जान लगाएर मा चिसो भनेर एक शब्द मुख छाडिदिएको, ल ल कसै ल ल आइज अरे। यहाँतिर चाहिँ बाटो पुरै यस्तो हो क्या फेरि, ओइ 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 यस्तो हो क्या बाटो फेरि, कुनै ठाउँमा त राम्रै छ। जङ्गलको बाटो पुरा आनन्द छ हौ, यहाँ हिँड्नु चाहिँ आनन्द आउँछ। आउनु चाहिँ कहिलेकाहीँ एक्लै एक्लै हिँड्नु चाहिँ अलिक डर सर नै होला। ए माथि उहु यस्तो बाटोमा चाहिँ मलाई मजा लाग्छ है। अनि हिलो बाटोमा चाहिँ लास्ट डर लाग्छ क्या फेरि। एकचोटि हिलो बाटोमै पहिला नक्कली हुँदाखेरि नमिठो पछाडि छु कि छोरे बाटो त्यो भर्खर पिच बनाउँदाखेरि, त्यहाँदेखि चाहिँ हिलो बाटोमा चाहिँ अलिक डर लाग्छ क्या मलाई। यस्तो त फेरि अफरोडको चाहिँ ढुङ्गो गिटी भयो मतलब भएन के, मजा आउँछ त्यो चलाउन चाहिँ। अब म लगभग लगभग पुग्न लागिसकेँ। अब धेरै लामो नै नबनाऊ भ्लग है, फेरि धेरै महिना दिनपछि बनाउँदैछु, धेरै लामो बनाउँदा तपाईँहरूलाई झ्याउ पनि लाग्न सक्छ। अब फेरि हातमा छ भनेर बोलिरहेको छु है, साउन्ड कतिको क्लियर आएको छ। अनि ल सबैजनाले माया गरिदिउँ न त एकचोटि हेरेर होइन। अनि एक्लै गइरहेको छु यहाँ चाहिँ म। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि आफ्नो साथीभाइहरूलाई पनि यसो गुरुङ पाण्डाको भ्लग सब्सक्राइब गरिदिनु भन्नु होला। कस्तो मुख हाल्नु भनेको यार। अब यहीँ नजिकै हो क्या, उतादेखि चाहिँ ओह्रालो छ, त्यहाँनिर चाहिँ त्यो अनि पानी चिप्लो छ, त्यहाँ चाहिँ खोइ अब डाइरेक्ट त्यहीँ ट्याङ्कीमा गएर बनाऊँ कि सोचिरहेको छु, लाइक त्यो स्विमिङ पुलमै। यहाँ एउटा ओह्रालोमा त फेरि ब्रेक समात्नु पऱ्यो नि त, अगाडि समातेर त हुँदैन, पछाडिको नि समात्नु पऱ्यो। अगाडि समातेर त फेरि भरे दुई त गइदियो भने त्यसपछि अनि भ्लगको चक्करमा पोताउनु पर्छ। बाटो चाहिँ यो गाउँ नै हो, यो माथि चाहिँ धेरै टाढा चाहिँ छैन यो लेक साइडदेखि। ओहो यस्तो छ क्या पुरै बाटो, यही हो। ओइ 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 हो, यस्तो चिप्लो चिप्लो टाइपमा चाहिँ मलाई डर लाग्छ क्या। ओइ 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 रिक्स लिएर भ्लग बनाइरहेको छु है साथीहरू, माया गरिदिनु पर्यो। ओइ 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 माखी लड्छ यो। आइपुग्यो है, आइपुग्यो। यहाँदेखि अब ओह्रालो जानुपर्ने हुन्छ, ऊ त्यो तलको हो, यहाँदेखि माथि गाउँ जाने बाटो रहेछ। अब म ट्याङ्कीमै गएर भेट्छु यार, यहाँ ओह्रालो त अलिक डर लाग्यो, भरे चिप्लेर लिट भएन तनाव हुन्छ। ल गाइस the wild आइपुग्यौँ। ए यहीँ माथि हो स्विमिङ पुल चाहिँ, ऊ त्यही हो, ऊ नाङ्गै हिँडिरहेको छ एउटा। अब यहीँ हो पार्किङमा राख्यौँ। अब ब्याग झिक्छु म। पानी पर्दिरहेको क्या, कस्तो यस्तो डेन्जर भिजेछ क्या पानीले। अब क्याप निकाल्न पर्यो है, त्यसपछि ब्याग निकाल्न पर्यो। यो गरेर भ्लग बनायो त्यो कस्तो रोलै जस्तो हेरेको यार, ऊ त्यो कता गयो। सो अब म चाहिँ स्विमिङ गर्छु, तर माथि स्विमिङ गर्नेहरू त आयो, फेर्ने बक्सर नै नल्याएर रहेछ। अब चिसो लगाएर जान्छु म, चिसै बक्सर लगाएर जान्छु, पौडी खेलेर चिसै बक्सर लगाएर ड्याङ्ग लगाएर खेलिदिनु पर्यो। यहाँ चाहिँ कति लाग्छ भने इन्ट्री फी चाहिँ स्विमिङ पुलको भनेर 150 काट्छ। यता स्विमिङ खेल्ने मान्छे, यता फेरि यो चाहिँ नखेल्ने रे, बिरामी छ हाम्रो लौरे दाइ चाहिँ। यता यहाँ रेडी भएर बसेको छ। ओए त्यो हाफ प्यान्टको नाक लामो भयो, अलिअलि छाडा, अरू के होइन, अलिअलि छाडा। सो अब त्यहीँ हो खेल्ने चाहिँ यो पछाडि। अब पानी चाहिँ राम्रो छ क्या एकदम। ल म अब लुगासुगा चेन्ज गर्छु, त्यसपछि भेटौँ ल है त स्विमिङ पुलमा। The वाइल्डमा, the in the वाइल्डमा चाहिँ दह्रो खेल्यो। ए स्विमिङ पुल यहाँ आइरहेको छ नाङ्गै, आइज फेरि खेल्न आइज। यहाँ यही हो, पुरै चिप्लो छ यो ठाउँ चाहिँ, डेन्जर चिप्लो छ क्या यहाँ चाहिँ। यही खेल्ने ठाउँ चाहिँ। वाउ वाउ, तर लास्ट चिप्लो छ क्या यहाँ चाहिँ। आइज त, म उता आउँछु यहाँ भिडियो बना यत्तिकै है त। ल ल म पारीबाट डाइभ भने आउँछु है। नाकमा पानी छिर्यो, यतिकै भयो। नाकमा पानी छिर्यो, नाकमा पानी डेन्जर पानी छिर्यो नाकमा। ए हो क्या पानी चाहिँ क्या चिसो छ है, यहाँकै मूलको पानी हो यो चाहिँ, लास्ट चिसो छ। लास्ट चिसो, म डुब्छु है त एकचोटि, चस्मा नलाई डुब्छु। अब चाहिँ निस्किन्छ, धेरै खेल्नु हुन्न मलाई, चिसो हुन्छ फेरि, चिसो लास्ट छ पानी चाहिँ। अब निस्किनु पर्ने हुन्छ। ल गाइस, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो? The in the वाइल्डको स्विमिङ पुल चाहिँ यही हो, यही हो। सो आज त्यति हो नि त है, आजको भ्लग यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा भन्दै स्टे ट्युन सबैजना। ल सबैले बिस्तारै माया गर्नुपर्छ है त मेरो भ्लगलाई है त। ल बाबा।